यो पानी बगिरहेछ तर कहाँ पुग्छ थाहा छैन क्या। त्यस्तै गरेर लाइफमा पनि दुःख सुख कहाँ आउँछ थाहा छैन, जस्ट लाइफ चलाइराख्नुपर्छ। This is the meaning of this झरना मेरो तर्फबाट, मैले बुझेको है। लाइफमा दुःख सुख भन्ने चिज चाहिन्छ, त्यसमा मध्ये पनि म्याक्सिमम् खुसी खोज्नु अफकोर्स खोज्नै पर्छ। त्यस्तै गरेर यो पानी जसरी बगिरहेछ नि, यसले दुःख पकाइरहेछ या सुख पकाइरहेछ नो आइडिया, बट बगिरहेछ। सो गाइस, अब चाहिँ म आज जाँदैछु के अरे भेङ्गी जग्गा, भेङ्गी झरना। भेङ्गी झरना भन्नाले तपाईँको यता कहाँ पर्छ, मैलुङ झरना। साथी पनि आइसक्यो भन्ने खाले कुरा छ। अब म निक्लिँदैछु। यो चाहिँ ल, हामी चाहिँ अब जाँदैछौँ भेङ्गी झरना भने होइन, भाङ्गे झरना, सरी भाङ्गे झरना, बाहुबली झरना।
भाङ्गे झरना, बाहुबली झरना।
कहाँ कहाँ जाने?
बाटो त अब त्यही टोखा भएर जाने हो माथिबाट।
टोखा भएर। अनि टोखा मलाई त त्यहाँको लोकल बारे थाहा छैन, सो हाम्रो अडियन्सको लागि चाहिँ अलिकति लोकलतिर यसो वेट गर्दा चिया पानी खाँदै।
यतै भिडियोमा देखाइदिने बाटो के यस्तो यस्तो बाटो चाहिँ मलाई के भन्छ, नाम चाहिँ थाहा छैन, अब त्यही हो बाटो देखाउँदै जाने।
ल ल ल ल ल ल। सो हामी यहाँबाट मुभ हुन्छौँ। सो टोखा हुँदै जाने पर्ने बाटो भएकोले अब अराउन्ड 3 घन्टा 3.5 घन्टा लाग्ला नन स्टप गयो भने पनि। सो बेटर चाहिँ अलिकति रिल्याक्स गरेर जानु भने 4 घन्टासम्म पुग्ला भन्ने आशा गरिरहेको छु। खानासाना खानु परिहाल्छ, सो त्यो गर्दाखेरि अलिकति टाइमलाई म्यानेज गर्नुपर्ने हुन्छ। So let's go right now, हामी जाँदैछौँ। ड्राइभ चाहिँ बिस्तारै गर्नु होला।
बिस्तारै हो त।
ल बाई बाई गाइस। अब हामी खास अहिले चाहिँ भाङ्गे झरना उर्फ मैलुङ झरना जान लाग्छौँ। सो अहिलेको लागि चाहिँ अब मौसम चाहिँ अलि धेरै च्यालेन्जिङ छ, किनकि त्यहाँ गएर जानुसम्म भन्दा पनि पहिला सुरु पानीको अवस्थाले हामीलाई यहीँबाट रोक्छ कि त्यहीँसम्म पुऱ्याउँछ थाहा छैन। सो आशा गर्छु कि अब अहिलेसम्मको मौसम हेर्दाखेरि त जाउँ जाउँ नै भनेको छ, बिचमा गएर चाहिँ नजाउँ नजाउँ भन्छ कि के हो थाहा छैन। बर्खाको याम त्यसमा झन् अब नेपाल सरकारले त्यत्रो सूचना दिइरहेको छ कि मौसमहरू खराब छ, तैपनि हामी अब जाने कष्ट गरिरहेछौँ। त्यहाँ हामी चाहिँ अब योपालि त्यही हो, स्टेप बाई स्टेपमा देखाउँछौँ, डाइरेक्ट त्यो झरनाको जाने बाटोहरू मात्र। एकैचोटि यस्तो बाटोलाई अफरोडहरू छ भने यसमा हामी इन्फर्मेसन दिन्छौँ। खानेकुराको व्यवस्था छ छैन, कस्तो छ अहिले, त्यहाँको भाइब कस्तो छ, सबै हामी त्यहाँ डिस्क्राइब गरौँला नै। तर धेरै टाइमलाई चाहिँ हामी कन्ज्युम गर्दैनौँ यस्तो खाले कुरामा। सो चोक चोक पुगेपछि हामी सानोतिनो भिडियो बनाउँछौँ, त्यही अनुसारमा मुभ अन हुन्छ हामी। सो यो भनेको अहिले खास हाम्रो पहेँलो पुल हो। सो पहेँलो पुलबाट चाहिँ अब हामी मुभ हुन्छौँ उता। खास जानुपर्ने चाहिँ टोखा हुँदै जानुपर्ने हो, टोखाबाट नारायण गोपाल चोक। अहिले हामी नारायण गोपाल चोक क्रस गरेर शहीद गङ्गालाल हस्पिटल पुग्यौँ र गङ्गालाल हस्पिटल गरेपछि गलकुटार आइपुग्यो। गलकुटार पुगेपछि चाहिँ अलिकति अगाडि गएपछि एउटा सानो टर्निङ आउँछ, त्यहाँबाट
भन्दा पनि
हात्तीसार
99 शपिङ
99 सब बिल्डिङले याद गर्नुहोस्, यहाँबाट तपाईँलाई सजिलो हुन्छ होइन। अहिले हात्तीगौडामा छौँ, सरी हात्तीगौडामा छौँ हामी। हात्तीगौडा चौकबाट पुग्ने बाटो हो यो। यहाँबाट सिधा गयो भने तपाईँलाई झोर जाने बाटोहरू, वाटरफल जाने बाटोहरू सजिलोसँग पाउन सक्नुहुन्छ। सजिलो वे छ भन्ने खाले कुरा भएको छ। Let's have a look के छ। अहिले चाहिँ हामीलाई अलिकति बाइकमा भएको कारणले गर्दाखेरि हाम्रो इन्जोय पनि हामीले सकेसम्म देखाउन सकिरहेको छैनौँ। एन्ड अल्सो तपाईँहरू पनि सँगै हुनुहुन्छ होला आशा गरेका छौँ। ठिक छ, thank you. अब पुल आउँछ यहाँ एउटा, यो पुलबाट चाहिँ राइट लाग्नु पर्यो अब है, यो बाटोबाट राइट लाग्नु पर्यो।
राइट लाग्यो।
यो चाहिँ अलिकति याद गर्नु होला है। ओके, सो हामी अहिले लगभग लगभग टोखा बाटोतिर आइसक्यौँ। यो चाहिँ खास यताबाट घुमेर आयो भने पनि आउनु सक्नुहुन्छ होइन, यो बाटोबाट पनि आउनु सक्नुहुन्छ। हामी चाहिँ यहाँ टोखा मन्दिर आइपुग्यौँ। अब सुरु हुन्छ यहाँबाट चाहिँ खास तल जाने हो। यहाँबाट चाहिँ तपाईँहरूलाई पनि थाहा होला, अलिकति सानोतिनो भाइरल भएको ठाउँ गुरुङ गाउँ जाने बाटो। सो यही बाटोबाट जाने हो। सो यसको लागि चाहिँ तपाईँलाई अब अल्टरनेटिभ बाटो पनि छ, सामखुसी पनि जानु छ होइन। खास चाहिँ अब हामीले चाहिँ खास अब हाम्रो यात्रा चाहिँ चाबहिलबाट सुरु भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले यता नारायण गोपालबाट लिएर आएको हो है। सो अल्टरनेटिभ बाटो चाहिँ सामाखुसीबाट पनि छ, स्ट्रेट गर्न सकिन्छ। झोरझरातिर जाने बाटोमा आइपुग्यो, तर यो हामी गाडी छ नि पछाडि, त्यसको साइडमा जानुपर्छ भन्नाले जुन ठाउँबाट हामी आइरहेछौँ, टोखा मन्दिर हुँदै आइरहेछौँ, त्यसबाट हामी टोटल्ली राइटै मात्रै लिएर आउनुपर्ने हुन्छ है। मेन रोड नचलिकन राइटै राइटबाट आउने है।
सो यहाँबाट तपाईँको सुरुवात हुन्छ झोर झरना जाने यात्रा, त्यसपछिबाट हामी पुग्छौँ गुरुङ गाउँको यात्रा, त्यसपछिबाट पुग्छौँ लौकी हुँदै रसुवाको यात्रा। झोर झरनाको झरना कट्यौँ हामी अहिले। पहिला हामी खास
अस्तिको झरेको।
अस्तिको याद छ होला तपाईँहरूलाई, भाइरल भयो होला यो। ठिक छ, अब हामी चाहिँ अहिले खास अहिले चाहिँ खास हामी आर्मी ब्यारेक कटेर चाहिँ हामी यहाँ माथि आइपुग्यौँ होइन। अहिले चाहिँ खास कस्तो भन्दाखेरि तपाईँहरूलाई चाहिँ खास इजिली बाटो रहेछ, यसमा खासै गाह्रो त छैन। एन्ड कस्तो भन्दाखेरि अब यता तलबाट गयो भने चाहिँ यो जुन गाडी आइरहेको छ यो बाटोबाट गयो भने चाहिँ गुरुङ गाउँ पुग्छ, त्यहाँबाट हामी लौकी झर्ना पनि पुग्छ होइन। अनि यतापट्टिबाट चाहिँ हामी जुन आउँछौँ, हाम्रो जुन यो टोखा हुँदै आउने बाटो छ त्यहाँबाट चाहिँ सजिलोसँग आउनु मिलिन्छ र त्यहाँ त्यस्तो विधि केही गाह्रो पनि छैन। तर प्लिज अलिकति हाइट छ, प्रायः मोस्टली मान्छेहरूले गुरुङ गाउँतिर अथवा लौकी झर्नातिर जो पनि जानुभएको छ सायद यो एरियाको बाटो चाहिँ प्रायः मान्छेले सबैलाई थाहा छ कि कतिको गाह्रो छ र जस्तो बाइकको माइलेज अनुसारमा चाहिँ कि त बाइकको लिन्छ कि झर्ना इजिली थाहा होला। र अहिले चाहिँ त्यही हो, हामी चाबेलबाट आएको कारणले गर्दाखेरि चाहिँ लामो बाटो भयो, किनकि नारायणगोपाल थियो अनि त्यहाँबाट हामी गुरुङ गाउँको यात्रामा पुग्यौँ। अब सो नजिक राम्रो रमणीय ठाउँ आउँदैछ बिस्तारै। त्यो ठिक लाग्यो न त, बास लाग्यो भने मैले बाटो हेर्न गाह्रो हुन्छ।
बाफै बाफ लागेको छ मेरो त।
ए हामी यहाँ आएछौँ, पुरै बाटो आएछौँ।
अलि पानी कम रहेछ, पानी कम रहेछ। पानीहरू कमै रहेछ।
ओके, सो हामी अहिले गुरुङ गाउँमा आइपुग्यौँ होइन। गुरुङ गाउँ भनेको तपाईँहरूलाई प्रायः सबैलाई थाहा छ, यो के अरे सेको खाने ठाउँ, ए सुकुटी खाने ठाउँ, सरी। अब यो ठाउँ चाहिँ मलाई पनि एकदम मनपर्छ, म पनि प्रायः आउने गरेको छु with my special person. And उसलाई पनि थाहा छ यो ठाउँ। अनि उसलाई सायद सुकुटी अलिक प्रायः मनै पर्ने भएको कारणले गर्दा एकदमै रिजर्भ गर्छ यो ठाउँलाई चाहिँ प्रायः है। सधैँ अब जिब्रो एउटै हुनुपर्छ भन्ने जरुरी छैन। ओके, सो अब हामी चाहिँ अहिले अप्रोक्स 16 किलोमिटर पुग्यो होला। सो आइसक्यौँ र लौकी झर्नासम्मलाई चाहिँ अप्रोक्स 40 किलोमिटर छ भनिरहेको छ। अब हामी चाहिँ दुईवटा अप्सन छ, एउटा कि त नारायणगोपाल चोकबाट पनि आउनु मिल्छ, जुन हात्तीगौडा हुँदै आउनु पऱ्यो, अनि अनदर वान भनेको सामुखुसीबाट टोखा जाने बाटो छ। टोखा मन्दिरमा गएपछि तपाईँलाई अप्रोक्स 13 किलोमिटर चाहिँ एक्स्ट्रा पर्छ यहाँ ठाउँमा। सो यहाँ आइपुग्नुहुन्छ, यहाँ चाहिँ तपाईँलाई चिया खाने यताउता सबै चिज तपाईँले पाउन सक्नुहुन्छ। र त्यसपछिबाट अब एक्स्ट्रा 20-22 किलोमिटर जति छ त्यो लौकी झर्ना पुग्नलाई। तर हामी लौकी झर्ना जाने होइन, हामी जान लाग्यो खास के झर्ना अरे, बाहुबली झर्ना।
बाहुबली झरना।
हाम्रो पछाडि साथी हुनुहुन्छ, सो उहाँलाई पनि अलिकति बोलाउनु त पऱ्यो नि खास, अब खास खिचिराख्नु भएन। सो अब हामी यहाँ खानपिन गर्छौँ, यहाँबाट खानपिन गरेपछि एकैचोटि हामी डाइरेक्ट त्यहाँ जान्छौँ। सो त्यो बिचमा चाहिँ सायद अलिक खानपिन पनि अब खानासाना त खानु पर्ला। त्यो टाइममा पुग्दाखेरि हामीलाई अब अहिले कति बज्यो,
अहिले 8:30 होला।
8:30 8:45 भयो। सो एप्रोक्स हामी 12 बजीसम्म त्यहाँ पुग्छौँ भनेर सोचिराखेको छौँ। त्यसपछि अनि त्यहाँ के के हुन्छ हामी देखाउँला। हेलो, हाम्रो ब्रदर, ऊ ब्रदर, हाम्रो ब्रदर, ऊभन्दा सानो कान्छो ब्रदर यहाँ ल बिस्तारै।
लु अब जाऊँ, अलिअलि खाउनु पर्यो।
त्यही भएर फेरि त्यहाँ गएर अब खानपिन चाहिँ के छ त्यहाँ?
खानपिन त।
खाजा खाइयो, डाइट खाइयो। यो अहिलेको मर्निङ वाकको एकदम बेस्ट डाइट भन्छन्, चना घोडा जस्तो खानको लागि, आलु हामी जस्तोको लागि, चिया आउँदैछ अरू चुरोटीहरू जस्तो लागि। सो होइन, यो चाहिँ बिहानको एउटा ब्रेकफास्ट हो। सो यहाँबाट चाहिँ हामी अब लाग्छौँ। सो 20 मिनट जति लाग्ला टाइम। खै त बाटो अब यार, ल हामी सहरे आइपुग्यौँ। अब यो लिखु गाउँपालिका नुवाकोटको सहरे लिखु वडा नम्बर 6 को बस्ती हो यो बजार। हामी यहाँबाट पुग्यौँ। अब यहाँ जान्छौँ सिधै।
जाने बाटोतिर। अब चाहिँ अलिकति बाटो चाहिँ रहेछ। हामीले भनेको यही बाटो रहेछ। आया मजाले। ऊ त्रिशुली नदी, त्रिशुली नदी। यो हेर्दा अलिकति सानो छ, बाढी आएको बेला यस्तो ठाउँ आइसकेको छ। Okay, this is Trishuli Kabula कोटा।
बाढी आएको थियो।
असल बाढी आएको थियो, अहिले चाहिँ यो अब यत्तिकै छ। सो अब हामी त्रिशुली पुल क्रस गरेर रसुवाकोतिर प्रवेश गर्न खोज्दैछौँ। सो अहिलेको देखाअनुसारमा चाहिँ अझ पनि यो सिफु नै छ, तर ढोकिरे नगरको ए नुवाकोट, सरी, ठाउँमा पुगिहाल्छ पुल कटेपछि चाहिँ। तर त्यो नुवाकोट लिखु वडा नम्बर 1 को बस्ती बजार पुग्यौँ। यहाँबाट सिधै जाने हो खासमा। यो हाम्रो
उता बाटो चाहिँ कहाँ हो?
स्टिल यसलाई चाहिँ खास गङ्गटे चोक भन्दो रहेछ यो ठाउँलाई चाहिँ। हामी जान्छौँ राइटबाट, लेफ्टबाट चाहिँ गयो भने तलतिर हुन्छ, दुई साइडतिर हुन्छ भने हामी राइटबाट जान्छौँ। यो चाहिँ अर्को यहाँबाट निक्लिने हाइवे रहेछ। यहाँ चाहिँ बस्ती नै रहेछ। यो अब सायद बस पार्कै हुनुपर्छ नुवाकोटको। यसलाई चाहिँ भन्छ, यो ठाउँलाई चाहिँ भन्छ खास यो ठाउँलाई दिदु बटार बजार, बटार बजार भन्ने रहेछ। डेढ घन्टाको कुरापछि खाना खा, डेढ घन्टापछि पुरै खाना खान लागेर हालत मेरो झन् यस्तो हेर्नु यहाँ ल कडा कडा रहेछ,
रातो पिलो निलो।
धेरै नै कडा रहेछ, धेरै नै कडा। ल अझ पनि खाना खाँदैछ। यो ठाउँ चाहिँ जहिले पनि यस्तै रहेछ, फेरि जहिले पनि यस्तै, तर राम्रो हो यो चाहिँ, राम्रो हो यो चाहिँ। अब खतम, भर्खर खाना सक्यो यार। राइट, ओ my God,
त्यही पानी पऱ्यो भने यो बाटो कस्तो होला है?
ए हिलो माटो नि पुरै स्विमिङ गर्दाखेरि त्यो यस्तो बाटोमा जुत्ता सेतो ल्याएको छ फेरि मान्छे
झन् मैले जुत्ता सफा त मेरो अर्को जुत्ता लगाउने मन गर्दैन।
बिस्तारै।
माथि
My God,
यो बाटो हो,
के हो, के झर्ना?
हामी माथि जाने के।
ए भेङ्गे झर्ना। Okay, we are going Bhenge Jharna. 4 kilometre still रहेछ, but there is lots of off road. We reach off road हो टोटल। सो जानुपर्ने सोचेको हामीले यता, बट जानुपर्ने यहाँ रहेछ। एन्ड यहाँको चाहिँ
मेरो लागि पनि फर्स्ट टाइम हो।
हो यो बाटो। ए त्यो ल ठिक छ, पुग्यो 4 किलोमिटर। सो एप्रोक्स कति बज्यो अहिले? 1 बज्न लाग्यो। हामी 7:30 बजी हिँडेको, 1 बजी भनेपछि खानापिना गरेर कहिले नचढी भयो। ल ल ल ल, यो बिच बिचको सोच्नु हो कि आफूको?
टर्निङ बबाल बबाल एक्सपिरियन्स हुन्छ, बबाल एक्सपिरियन्स पाउँछ पनि हुन्छ भने एकदमै डेन्जर डेन्जर छ। राइडर एकदम एक्सपिरियन्स छ, मलाई भइदिएर नजान त्यही हो।
यो त उफ्रेको हो तपाईँ, उफ्रेर झरेको।
त्यही भने म हल्का भएर नि धेरै भात खाएर। They are calling us, that's why we are here. And this is the reality. अब त्यहाँ गएर तल नुहाउनु जाने प्लान छ। Let's see. We are trying our best. हरेक ठाउँमा आउन गाह्रो छ, तर पुगेपछि सब त्यो गाह्रोपन हटेर जान्छ। हो रहेछ, अरूले पनि भन्थे। हो, यहाँतिर सायद अब खानपिनको लागि चाहिँ अलिकति त्यहाँ व्यवस्था छ, माथि पनि छ होइन। अब यहाँ चाहिँ टेन्टहरू पनि रहेछ सायद। अब यो चाहिँ यहाँकै बासिन्दाको लागि हो कि के हो, नो आइडिया, बट छ है। एन्ड हिँड्ने बाटो त ठिकै छ, त्यहाँ एउटा ढुङ्गा आउँछ, त्यो ठुलो ढुङ्गा पछिबाट लेफ्ट टर्न लिएर आउने हो। अनि त्योभन्दा माथि चाहिँ सानो बस्ती रहेछ, दुई चारवटा घर रहेछ। अनि त्यहाँभन्दा तलपट्टि चाहिँ पार्किङ गर्नु मिल्दो रहेछ, त्यहाँ चाहिँ ढलान गरेको रहेछ। सो त्यो ढलान गरेको ठाउँमा चाहिँ इजिली हामी आइपुग्न सक्छौँ। अनि त्यहाँबाट चाहिँ तिनवटा दुईवटा घर, सरी दुईवटा, एउटा घर कट्ने बित्तिकै तलपट्टिबाट हामी लेफ्ट झर्ने बाटो आउँछ। अनि अराउन्ड 50 मिटर तल जति भर्याङमा नछोडिकन आइकन पछि त्यहाँ ढुङ्गा एउटा आउँछ, ठुलो ढुङ्गा आउँछ। अनि त्यो ढुङ्गा आइसकेपछि त्यहाँबाट लेफ्ट टर्न लिने, अनि त्यहाँबाट सिधै यो बाटो आइपुग्छ। अनि त्यहाँ गर्दा गर्दै एउटा यहाँ बस्ती पनि छ, यो सायद खानपिनको लागि हो, त्यहाँ खानापिना यसो गरेर रहेछ। सो तपाईँहरूको पछि गएर केही गेट टुगेदरको लागि या यहाँ रमाइलो गर्न आउनुलाई डाइरेक्ट माथि आउने हो भने चाहिँ यहाँ चाहिँ खानपिनको लागि राम्रो व्यवस्था गरेर रहेछ। यस्तो विधि खासै त्यस्तो केही छैन, तर व्यवस्था चाहिँ हुन्छ है। ओके, अब हामी चाहिँ अब यहाँबाट त्यो अलिकति नजिक जानु खोजेको, त्यहाँ जान मिल्छ जस्तो छ। यहाँबाट बाटो हो हुन चाहिँ। सो यहाँबाट जुन यो बारहरू देखिरहेको छ त्यहीबाट कहाँसम्म जानु मिल्छ, कहाँसम्म पोसिबिलिटी छ हामी हेर्छौँ।
तल नै जानु।
चलो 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 बिस्तारै ल जाउँ, अब त्यहाँ जाँदै गरौँ, कहाँसम्म पुग्छ हेरौँ, यही बाटोबाट हो तर। ल अब हामी तल जाँदैछौँ, यो चाहिँ तल जाने बाटो हो। पसिना आएको छ हेर्नु न, झर्नाबाट भिजेर पसिना आएको भए सासको एकदम गुड हुन्थ्यो, तर झर्ना जानुभन्दा पहिले नै खोला खोला पानी पानी भयो। छत्लाङ्ग गर भन्छ, तर के गर्ने, बाँच्नुपर्छ ल ल। So let's move on, almost we reach. तल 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 तल। अब यो भर्याङ देखेको अनुसारमा चाहिँ सायद यो हामी ऊ त्यहाँसम्म पुग्ने खाले देखिन्छ। यहाँ बसेर फोटो खिच्नु पाए क्या दामी देख्थ्यो यार। ओइ गडा हो, मलाई त्यहाँ पठाइदिएन यार एकचोटि। यहाँ बसेर खिच्नु पर्दैन यति हेर्ने यार। पुग्यो?
क्यामेरा उतापट्टि गर्नु उतापट्टि।
यस, पुरै पसिना पसिना भएको छ, त्यही पनि यस अझ। चल चल, याद आयो कुनै कुनै, चल चल, याद आयो कुनै कुनै कुराहरू प्रायः सबैलाई आउँछ। चल चल चल। तर यहाँबाट चाहिँ तल छ यार बाटो, सायद झर्नातिर जाने खाले बाटो बनाइदियो होला यिनीहरूले खनखान गरेर। अब भिजिट गर्ने मान्छेहरूलाई, रमाइलो गर्ने मान्छेहरूलाई पनि त एउटा अप्सन राम्रो बन्छ नि त, विथ the small झर्ना। यहाँ पनि स्मल झर्ना रहेछ, तर त्यहाँबाट माथि पानी छ भने एक्सन गरेको थिएनौँ। अब मलाई चाहिँ तल जानु भनेको छ,
जाने हो र तल?
नो आइडिया। अब तल गइसकेपछि माथि आउँदा के हुने हालत थाहा छैन।
त्यही त, बरु तल गएर रोडबाटै हेरौँ। त्यो जस्तै मैले भिडियो पठाएको थिएँ नि त्यस्तै।
ओके, तर त्यहाँबाट पनि हिँड्नुपर्छ नि 10-15 मिनट त।
हो त्यो
कति मिनट? 5 मिनट।
कहाँ रोडमै हो क्या झर्ना?
ए यो पानी आइरहेको रोडमै हो,
अँ, तपाईँ के झर्नाको बिचसम्म आउने हो?
पायो भने त ऊ टुप्पो पनि जान्थेँ म त।
के गर्ने?
माथि नै जानु छ भने चाहिँ यही बाटो हो।
मिडियमतिर जाने बाटो भने चाहिँ यो जस्तो लाग्यो मलाई, बिचको बाटोमा जाने।
त्यही त यो तर म गएको छैन, मलाई थाहा छैन नि फेरि।
फेरि तल गएर फेरि माथि आउनु पर्ने, घाँड फाट्छ सिधै कुरा।
त्यो त हो।
पसिनै पसिना भइसक्यो म चाहिँ। अब it's up to you.
सक्यो है।
हेर्दाखेरि सक्यो जस्तो, तर यस्तै खाइ यस्तो यस्तो चाहिँ छैन, यस्तो चाहिँ छैन। पक्कै पनि त्यो माटो साटोको हिँड्ने खाले बाटो बनायो होला क्या, यो गाउँघरमा हिँड्ने खाले बाटो। सो अब
त्यही पनि झर्ना कति टाढा छ त्यो।
ए अँ हेर्दा त टाढै हो नि यो, नजिक हेर्दाखेरि पनि नजिक देखा होला, हिँड्दाखेरि टाढा भइहाल्छ नि। चलो भाइ चलो। ओके गाइज, अब हामी खास यहाँबाट तलपट्टिको बाटो टुङ्गो।
यो तलको बाटोबाट हेरौँ, तलको बाटोबाट माथि चढ्दा हुन्छ कि बिस्तारै बिस्तारै चढ्नु मिल्छ त्यो त।
अँ जाउँ जाउँ, ल गर्छु ल गर्छु। अब हामीले चाहिँ यहाँ एक्सप्लोर गर्न आउँदाखेरि तलपट्टि यो सायद मिडमा बाटो हुनसक्छ भन्ने एक्सपेक्ट गरेको हुनसक्छ है, नो आइडिया। तर तल गयो भने साँच्चीकै तलै पुग्यो भने फेरि बाइक माथि छ होइन, त्यसलाई पनि बिस्तारै बनाउनु पऱ्यो।
हामीमा त्यति क्षमता छैन।
एन्ड अफकोर्स जहिले पनि उकालो चढ्दाखेरि टेक it easy, बिस्तारै हिँड्नु। जस्ट लाइक हामीलाई पुग्नु छ, but don't set your time. यो यात्रा हो, एक्सप्लोरिङ गर्न आएको हो, it doesn't mean कि we have to reach in a time. So बिस्तारै कामली हिँड्नु यस्तो उकालोमा, विशेष गरेर जुनै पनि ठाउँमा, चाहे त्यो आफ्नै गाउँघरमा जाने बाटोमा होस्, चाहे यस्तै हाइकिङ गर्नेमा होस्, चाहे जे गर्ने पनि होस्, यसरी चाहिँ म चाँडो चाँडै पुग्छु भने हिँड्नु चाहिँ नगर्नु, नत्र भने यसरी थाकिन्छौ, थाकिरहेको छु। एन्ड सास तान्ने मुखले फाल्ने, सास तान्ने मुखले फाल्ने, यति चाहिँ गर्नुपर्छ है। सास तान्ने मुखले फाल्ने। And yes, here is our beauty. कसले एक्सपेक्ट गरेको थियो यहाँ आएर यसरी हेर्न पाउँछ भनेर? अफकोर्स जो पनि यहाँ आइपुगेको छ उनीहरूसँग त एन्सर टन्नै छ, बट जो जो आएको छैन तिनीहरूलाई यो क्वेसन छ, को को आएको छैन र को कोले यस्तो लाइभमा हेरेको छैन। सरी, मैले तपाईँलाई धेरै नै बोले जस्तो लाग्ला, बट सिरसुङ यो जुन झरनाहरू छन्, this is our life. यो पानी बगिरहेछ तर कहाँ पुग्छ थाहा छैन क्या। त्यस्तै गरेर लाइफमा पनि दुःख सुख कहाँ आउँछ थाहा छैन, जस्ट लाइफ चलाइराख्नुपर्छ। This is the meaning of this झरना मेरो तर्फबाट, मैले बुझेको है। लाइफमा दुःख सुख भन्ने चाहिँ चाहिन्छ, त्यसमा मध्ये पनि म्याक्सिमम् खुसी खोज्नु, अफकोर्स खोज्नै पर्छ। त्यस्तै गरेर यो पानी जसरी बगिरहेछ नि, यसले दुःख पकाइरहेछ या सुख पकाइरहेछ नो आइडिया, बट बगिरहेछ, बगिरहेछ है। यो चाहिँ लाइफमा धेरै कुरा सिकाउँछ क्या। शान्त भएर बस्नु या पागल भएर बस्नु, it's up to you, but actually पागल काम चाहिँ गर्नु, just like me. Yes, I think यति चाहिँ त तपाईँहरूसँग डिजर्भ चाहिँ हुन्छ है। गर्न सकेन, केही कुरा थियो, कसो छ, त्यो चाहिँ it's up to you, you have to manage yourself, but at least you have to come here. बिस्तारै हिँड्नु तर। This is how, this is my kingdom says कानमा किरा छिरो बे। ओके, अब हामी एकछिनमा तल जान्छौँ, तल पनि जाने माथि पनि जाने, कस्तो हुँदो रहेछ हेरौँ। टिल now subscribe है, subscribe guys, till now subscribe मलाई हुनुपर्छ, लाइक कमेन्ट चाहिँ गर्नु। त्यो भन्छ नि ठुल्ठुलो सब्सक्राइबरहरूलाई चाहिँ सपोर्ट गर्ने, हामीलाई किन नगर्ने है। राइट राइट, हुनु पनि हो, हामीलाई पागलपन छ त्यो अलग कुरा, तर त्यति चाहिँ गरिदिनुपर्छ, डिजर्भ चाहिँ हुन्छ। के कसो हो सर? हेर यहाँ, हेर्नु यहाँ, ल मेरोभन्दा चार खण्ड कम कम त पसिना त आफ्नो पो छ त, मेरो त कम छ र पानी भइसक्यो म त।
हो हजुर, मलाई छिटो गर्मी लाग्छ कि
हो, that's why you are hot. हाम्रो सन्दीप सर हट हेर्नु नि, त्यहाँ कपाल पनि क्या हट हट टाइपको छ, मान्छे नि हटै हो नि।
जे पाइ त्यही।
ल हो त, यस्तो ठाउँमा आएर पनि गर्मी भन्ने फिल भएपछि त पक्कै हट हो नि त। म यहाँसम्म आएको छु तर म
तल गएर शीतल हुन्छ
शीतल चाहिँ होइन क्या, शीतल is better, शीतल चाहिँ होइन क्या, शीतल चाहिँ होइन, शीतल चाहिँ होइन क्या,
त्यो ठाउँमा माथि। उतापट्टि, अब उतापट्टि
जहाँ भए पनि होइन, शीतल चाहिँ नहुनु,
थोरै यतापट्टि यस्तो हल्का उकालो छ यसरी त्यसरी
शीतल चाहिँ नहुनु क्या। सन्दीप सरले यस्तो चलाएको छ, यस्तो चुम्बेश्वरी भन्छ है त्यसलाई, चला कि मैले यार त्यो फिल्ममा देखाउँछ नि त्यो के अरे ठुलो प्लेनको फिल्म हलाउँदा गाला हलिन्छ नि, त्यस्तै भए रियलमा भन्नुमा नसके उसलाई। अब बोल्नै सकेको छैन, ए भएको छ अनि यो पुरै घरर भएको छ, यो त यो भयो हो भयो गरे गरे। अब 110 तानिदिन्छ यार, अनि के अन्त अब तर तानेको मैले हेरेँ साँच्ची, मैले यसमा भएर भएन साँच्ची देखाएको। तिम्रो 107 त मैले देखिनँ होइन, 110 पुगिसक्यो है, मैले आँखा खोल्न सक्थेँ होला। यहाँ चाहिँ उहाँले हुन्छ। ल अब चाहिँ हामी तल जाने छौँ। अब यहाँ धेरै ढिलो गऱ्यो भने हामीलाई फेरि फर्किने गाह्रो हुन्छ। सो हामी अब फर्किँदैछौँ। ओके, अब चाहिँ हामी जाँदैछौँ। झर्ना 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 अब अलमोस्ट पुग्नु लाग्यो भन्ने कुरा छ।
एउटा
छ किन चाहिँ लुगा सुगा यहीँ धोइदिउँ, यहीँ नुहाइदिउँ सरर गरेर दिएर let's move on.
मेरो डिसिजन राइट छ यार, मेरो डिसिजन राइट छ क्या फर्किने भनेर।
के
तल गएको भए त गएको गएको हुन्थ्यो हामी त।
हो, ठिक पनि हो। फेरि माछा जाने बेला त बाउको बिहा रहेछ। ठिक हो। पानी
तर थाहा छ यो जुन माथिमा ढुङ्गा छ नि, यो लास्टको लास्ट इयर बाढी आएको थियो, त्यो टाइममा लिएर आएको थियो, ऊ भएर काटेको थियो।
के? ओहो,
त्यत्रो थिएन यो, जुन थियो नि यो प्लेन थियो।
सम्मै थियो यो।
यो थिएन, यो बाढी लिएर आएको, यो बनाएको हो नि यो बाढीले।
ए बाढीले खोलेको हो यो बाटो?
बाफ्रे, यो त सुकिरहेको थियो नि,
अँ अँ अँ
अनि बाढीको धुलो त्यो सबै मिट्टी माटोले गर्दा यो बनेको हो नि।
आम्मामा, पुरै यहाँ यो लगभग लगभग
यो माथिसम्म बाढीले बनाएको हो नि।
अँ त्यही त। अब त्यो ढुङ्गा सबै माथिसम्म भनेपछि त त्यहाँसम्म पानी आएको थियो। लगभग लगभग यो 20 फिट होला यार
त्यही त जुन टाइममा त्यो
फाल्टो कि।
बिस्लरीमा पनि बाढी आएको थियो नि, त्यस्तो टाइममा कि त्यही टाइमको
अँ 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 ए आम्मामामामामामा।
त्यही टाइमको हो। हाम्रो त्यो चौपालमा पनि त आएको थियो पानी माथि,
ए darling, how are you?
पानी
यहाँ जान नमिल्ने भयो क्या अब?
हुन्छ, माथिबाट जानु पर्यो।
बाफ्रे, लु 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 लु। यहाँ चाहिँ पुल बन्दै रहेछ। के को लागि बोलाउनु भयो? बोलाउनु भयो? हजुर बुझेन। ए हुन्छ हुन्छ, ल एकछिनमा आउला भयो। ए होइन, एकछिनमा त्यहाँ माथि गएर आउँछ हामी। खाजासाजाको व्यवस्थाको लागि चाहिँ यहाँ रहेछ है साथी। यो हिरोवाला यस्तो बाफ्रे, रियल डेन्जर हो नि त यो त। Oh my God. Okay, we reach here. The final destinations of this Mailung झरना। मैलुङ झरनामा हामी आयो। यहाँ काम भइरहेको रहेछ अहिले। वाह, जानु त पाउने हो कि थाहा छैन, तर नआइरहेको रहेछ। नआउने भने प्लान पनि गरेको थियो। सही छ, सही छ, सही छ। ओके, हामी यहाँ आइपुग्यौँ होइन। अब यहाँ आउनको लागि चाहिँ एकदमै रमाइलो पनि छ, राम्रो पनि छ। मैले अहिलेसम्म नराम्रो कुनै पनि भनेको छैन होइन, राम्रो छ। यो ठाउँ चाहिँ अलिकति एकदम फेसिनेटिङ नेचुरल लेभल टाइपको लागि छ होइन। अब सायद हामी एकछिनपछि अहिले होइन ताल पऱ्यो भने योलाई चाहिँ हामीले त्यो भुइँको साइडबाट पनि छ अरे बाटो होइन। सो त्यो साइडबाट पनि हामी हेर्छौँ। अब यो चाहिँ अलिकति पागलपन नै हो, किनकि यो बाटोबाट अफरोड बाटोबाट यस्तो ठाउँबाट पनि फेरि माथि घुमेर जानुपर्ने भएको बाटो। छैन आइरहेको हामी पनि
चिप्स खाने,
के
लेस खाने, वेदना खाने, त्यस्तो खाने।
पानी खाने।
पानी त छ, लिइसकेँ मैले।
अब पहिला पानी खाइहाल्नु म त।
ल पानी खानु।
ल पहिला पानी खाइहाल्नु। ए जान गाह्रो रहेछ माथि त, जान गाह्रो छ गाइस माथि त।
सजिलो छैन हो यहाँ आइसकेपछि। You will see the lots of water. ल यो भागिसक्यो यार, म एक्लै भएँ। ए जान गाह्रो छ, जान गाह्रो छ भन्छु म। ए जान गाह्रो छ है, जान गाह्रो छ। It's not easy. Look at the water flow. केही सुन्यो भने मरिजाउँ। भर्र हुर्रा आवाज आएर खत्तम छ। अब म ओर्लिने कसरी यहाँबाट? ए लौ न नि, खत्तम भयो, म त फस्यो फस्यो। अनेस्टली भनेको म फस्यो। त्यो त्यहाँ पुगिसक्यो। ए म कसरी आउने लौ न लौ। ए खत्तम। सकुची लाग्यो साँच्ची, कसरी आउने म अब? ओ उता गइसक्यो। यस्तो फ्लोबाट जानु लाग्छ। ल ल ल ल ल ल, खत्तम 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 खत्तम।
कस्तो लाग्यो फेरि? पानीमा छिरेर आउनु पर्थ्यो नि, कहाँ लुकी लुकी आएको थाहा।
ल गाइस, अबलाई हाम्रो बिदाबारी भयो। सम्पूर्ण विवरण हामी दिनेछौँ। अब यहाँसम्म आउनुको लागि चाहिँ धेरै जस्तो टाइम लाग्दैन। ननस्टप आयो भने 2.5 घन्टा 3 घन्टामा आइपुग्छ। राम्रो छ। अब इन्जोय गरेको अनुसारमा हेर्नुहोस्। यो मैलुङको झरना, बाहुबली झरना भनेपछि डिटेल राम्रोसँग पाउनुहुन्छ। र अब यहाँ आउनको लागि चाहिँ तपाईँहरूलाई मैले सानो ब्रिफिङ मात्रै दिन्छु यसमा चाहिँ, किनकि सबै कुराहरू म बिचमा बिचमा भएकोमा हालिदिने छु। तपाईँलाई टोखा, गुरुङ गाउँ, त्यसपछि त्रिशुली नदी, त्यसपछि बट्टार, बट्टारमा त खाना खाँदा राम्रो, त्यहाँ चाहिँ बरु अलिक टाइम लाग्ला। बट्टारपछिबाट तपाईँले यता त्रिशुली नदी, जुन मेन नदी यो छ, यो त्रिशुली नदी यहाँ आइपुग्नुहुन्छ। तपाईँ खोलै खोला नसरिकन आउनुहोस् र तपाईँलाई यो झरनाको जुन मेन झरना छ त्यसको माथिपट्टि जानु छ भने चाहिँ यो जुन यो तपाईँले देख्नु भएको छ यहाँसम्म आउनु सक्नुहुन्छ, जुन अगाडि छ 4 किलोमिटर भनेर देखाएको छ। र त्यो बाटो नलिकन सिधै यतातिरबाट आउनुहुन्छ, खोलै खोलाको बाटोमा आउनुहुन्छ भने तपाईँ तल डाइरेक्ट फिदमा आइपुग्नुहुन्छ, जुन एकदमै रमाइलो छ, रमाइलो पनि छ र साथसाथै कष्टकर पनि छ। तर कष्टकर छ भन्दैमा धेरै आत्तिनु पर्दैन, रमाइलो छ। आजको चाहिँ समाप्त भएको छ, आजको चाहिँ समाप्त भएको छ, आजको चाहिँ यहाँ हाम्रो भ्लगिङ समाप्त भएको छ। र यो सँगसँगै हामीलाई करिब 4 घन्टा लाग्छ घर फर्किनुलाई, त्यो पनि खानपिन त गर्नु परिहाल्यो नि, त्यो त्यति लाग्छ। बिहान सकेसम्म चाँडो भन्नाले 7 बजीपछि हिँड्यो भने तपाईँहरू अब यताउता गर्दाखेरि खाना एक टाइममा दिएर आउँदाखेरि चाहिँ 11 बजीसम्म आइपुग्नु सक्नुहुन्छ यहाँ। र त्यसपछि 2-4 घन्टा तपाईँले यहाँ दिनु सक्नुभयो। र बेटर चाहिँ खास कस्तो भने यहाँको मौसम पनि अलिकति कहिले घाम लाग्ने, कहिले के कहिले के, पहाडी इलाका हो, त्यो हामीले पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ सकेसम्म टाइममा प्याकअप गरेर हिँड्यो भने राम्रो। खानपिनको व्यवस्थाको लागि यहाँ राम्रै रहेछ, सानो टहरा भए पनि तपाईँलाई खानाको अर्डरको बारेमा कुरा गरिदियो भने तपाईँलाई गरिदिनुहुन्छ। यहाँ टहरा छ, यहाँतिर पुल नयाँ बन्दैछ। र अब यस सँगसँगै तपाईँलाई ड्राई फ्रुटहरू पनि प्रशस्त पाउनुहुन्छ, यसको लागि अप्सन छ। र यहाँबाट गयो भने चाहिँ यो जुन तपाईँले देख्नु भएको छ यो चाहिँ चाइना बोर्डर जाने बाटो रहेछ। सो त्यहाँभन्दा माथि पनि बजार चाहिँ छ, तर त्यसको लागि चाहिँ तपाईँले एकदम टाइम मिलाएर आउनुपर्ने हुन्छ। र अब यस सँगसँगै हाम्रो चाहिँ आजको यहाँको भ्लग समाप्त भएको छ। See you on next Jharna if we found. अब तपाईँहरूले पनि कमेन्ट समेन्ट गरेर यो झरनामा जानु, यो अनुसारमा बुझिदिनु हेरिदिनु भन्ने खाले कुरा भयो भने चाहिँ ठिकै छ। अब सकेसम्म चाहिँ हाम्रो दुई पाङ्ग्रेले कहाँसम्म साथ दिन्छ त्यहाँसम्म अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि अब हाम्रो स्थिति बुझे अनुसारमा एक दिनमै गएर आउनु ठाउँ भ्याउने खालि कुन कुन छ भन्ने खाले कुरामा चाहिँ हामी गर्छौँ। होइन, होमस्टे गर्नुपर्ने छ भने चाहिँ हामी त्यहाँ बुझिदिन्छौँ, त्यहाँ बुझेर सोधेर नै हामी तपाईँलाई यो कुराहरू गरेको हो। खानपिनको लागि चाहिँ तपाईँले प्री अर्डर गर्नुपर्ने हुन्छ र यहाँको नम्बर चाहिँ प्रायः लाग्दैन। सो तपाईँहरू इन्जोयमेन्ट गर्ने टाइममा जानुहुन्छ ठिक छ, तर त्यहाँबाट अब माथि आउँदाखेरि तलमाथि गर्दाखेरि 20-45 मिनट लागिहाल्छ। त्यो बिचमा तपाईँले आफ्नो खानपिनको लागि अर्डर दिनुभयो भने उहाँले गरिदिनुहुन्छ र त्यसपछिबाट तपाईँले खाना लागि समस्या भएन। सो अलिकति अब रमाइलो गर्न ड्रिङ्क्स गर्ने हो भने चाहिँ म चाहिँ त्यो भन्छु नगर्नुहोस् होइन, किनकि फेरि तपाईँ जुन तरिकाले आएको हुन्छ त्यही तरिकाले तपाईँको आफ्नो बडीले पनि साथ दिनुपर्ने हुन्छ र बाटो बाटोमा चेकिङ भएको कारणले गर्दाखेरि बेकार किन त्यो एक्स्ट्रा टेन्सन लिने। सो त्यसलाई चाहिँ अलिकति टाढै राखेर तपाईँले चाहिँ गर्नु भन्छु। र जुन यो गाडीहरू आइरहेछ, जुन यो ट्र्याक आइरहेछ, टिप्पर आइरहेछ, त्यही बाटो भएर आइराख्ने हो। सो हामी त्यही बाटोबाट फर्किँदैछौँ। अब आजलाई हाम्रो यही भयो, समापन भएको छ। नेक्स्ट भिडियोको लागि सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, त्यही अनुसारमा तपाईँले के छ कस्तो छ फिडब्याक दिनु होला। हस्, हाम्रो साथी पनि लाग्दैछ। ल, see you on next video. आजलाई हाम्रो समापन भयो। Thank you guys everyone.